अनेकौं कमजोरी, पटक पटकको विवाद अनि गैरजिम्मेवारीपनकै नतिजा स्वरूप नेपाल क्रिकेट संघ क्यानलाई औपचारिक रूपमा नै अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले निलम्बन गरेको पनि एक वर्षभन्दा बढी समय भइसक्यो। नेपाली क्रिकेटका हर्ताकर्ता भन्नेहरू सक्रिय भएर यो निलम्बन हटाउन अझ भनौं तिनैले तयार पारेका समस्याहरू समाधान गर्ने बाटो खोज्नुपर्नेमा आईसीसीले देखाइदिएको बाटोमा पनि अनेक विवाद गरेर समय व्यतीत गरिरहेका छन्। तत्कालीन अध्यक्ष टङ्क आङबुहाङ समूहको बहिष्कारका बावजुद चतुरबहादुर चन्दको अध्यक्षतामा क्यानको नयाँ निर्वाचन भए पश्चात राष्ट्रिय खेलकुद परिषदले सो निर्वाचन र क्यानलाई मान्यता नदिई रमेश सेलवालको अध्यक्षतामा तदर्थ समिति बनायो। निर्वाचित समूह सर्वोच्च अदालत पनि गए, यद्यपि फैसला भने हालसम्म पनि आएको छैन। क्यानको यो विवाद अनि राखेपको हस्तक्षेपपछि आईसीसीले नेपाली क्रिकेट संघलाई नै निलम्बनमा राखेको अवस्था हो। यसबीचमा आफू र आफ्नो पक्ष सही अरू गलत भन्ने विवादमा नै अल्झिरह्यो। आईसीसीको टोलीको पटक पटकको भ्रमण, उच्च स्तरीय भेटवार्ता, सरकारी पक्षसँगको छलफल पछि हस्तक्षेपकै शैलीमा सही यस अन्यल र विवादको समाधानका लागि भएको प्रयास स्वरूप समय सीमा नै तोकेर अबका दिनमा नेपाली क्रिकेटको संरचना कस्तो रहने आफै तयार गरी आवश्यक विधानको मस्यौदा तयार गर्ने जिम्मेवारी विनयराज पाण्डेको संयोजकत्वमा रहने गरी 6 सदस्यीय समितिलाई दियो, जसलाई निर्वाचित भनिएको क्यान पक्षधरहरूले स्वीकार गरेनन्। लामो समय यसैमा खिचातानी गर्दैमा समय गुज्रियो। यद्यपि समितिले सुस्त गतिमै सही केही काम भने यसबीचमा गर्यो। लामो समयको खिचातानी पश्चात निर्वाचित क्यानको अध्यक्ष र महासचिव उक्त सल्लाहकार समितिमा थपिए, तर समस्या समाधानतिर जानुपर्नेमा नेपाली क्रिकेटभन्दा पक्षगत र व्यक्तिगत स्वार्थलाई ध्यान दिँदा समस्या थप जटिलतातिर गएको छ। आईसीसीले दिएको समय सीमा सकिन अब केही दिन मात्र बाँकी छ, तर प्राप्त खबरहरू अनुसार अझै केही विषयमा विवाद कायम नै छ। मुख्यतः हाल सल्लाहकार समिति दुई गुटमा विभाजन हुनु नै समस्याको मूल जड हो। विनयराज पाण्डे लगायतको पक्ष जो सुरुवातदेखि नै यस भूमिकामा थियो, जसले मोटामोटी रूपमा विधानको काम अन्तिम चरणमा पुर्याएका पनि थिए, त्यस विधानका केही विषय थपिएका पक्षलाई चित्त नबुझ्दा समय सीमा सकिन लाग्दा समेत निचोड्न आएको हो। आम समर्थकको चाहना विपरीत नेपाल क्रिकेट बोर्डको अवधारणालाई लत्याउँदै क्रिकेट सङ्घलाई नै निरन्तरता दिने र सोको संरचनामा लगभग सहमति भइ नै सकेको छ। तर नेपाल क्रिकेट सङ्घको साधारण सभामा जिल्लागत सहभागिता हुनुपर्ने र नयाँ निर्वाचन भई विधान अनुरूपको क्रिकेट संरचना नबनुन्जेलको सङ्क्रमणकालीन अवस्थामा निर्वाचित पक्षले नै काम गर्न पाउनुपर्ने दाबी अशोकनाथ पक्षले गरेको छ, जुन दुवै कुरा मान्न अर्को पक्ष तयार छैनन्। साधारण सभामा प्रादेशिक सङ्घको प्रतिनिधि रहने र नयाँ संरचना अनुसारको क्यान नबनुन्जेलका लागि सरकारवाला सबैलाई समेटेर तदर्थ समिति बनाउनु पर्ने विनयराज पक्षको प्रस्ताव छ। मुख्य समस्या यही हो। नेपाली क्रिकेटलाई सबैभन्दा माथि राखेर गुटगत स्वार्थ बिर्सने हो भने दुवै विषय त्यति जटिल छ जस्तो मलाई लाग्दैन। लोकतान्त्रिक अभ्यासमा प्रादेशिक प्रतिनिधि सहभागी होउन् या जिल्लागत, आखिर के नै फरक पर्छ र? प्रदेश या जिल्लाबाट प्रतिनिधि छानिने प्रक्रियालाई चाहिँ कसरी प्रभावकारी अनि व्यवस्थित अनि विवादरहित बनाउन सकिन्छ भन्ने कुरामा बहस कहिल्यै भएन। न त हाम्रो कारणले क्रिकेट आज यो अवस्थामा छ, सबै मिलेर योजना बनाएर अघि बढ्नुपर्छ भन्ने विषयमै बहस भयो। बहस भयो त केमा भन्दा हाम्रो अनि आफ्नो मान्छे सुरक्षित हुन्छन् या हुँदैनन् भन्ने विषयमा मात्रै। सामान्य भाषामा भन्दा आफ्नो स्थान र भूमिका सुरक्षित राख्नका लागि यो महाभारतको रचना गरिएको स्पष्टसँग बुझ्न सकिन्छ। वर्षौंसम्म नेपाली क्रिकेटलाई अस्थिरताको भुमरीमा फसाइ नै रह्यो। अझै कहिलेसम्म? आम समर्थक जवाफको प्रतीक्षामा छन्।